त्यो केटाले त्यो यो केटाले बोलेन, त्यो अर्को भाइले के भएर छ भाइ डेलिभरी के हो भनेर सोधेँ मैले। होइन डेलिभरी त होइन, बिमारी भएछ इमर्जेन्सी भनेर। अनि
ट्याक्सीमा यहाँ गेटमा ल्यायो, ट्याक्सीमा हालेर
गेटमा ल्याएर यहाँ अगाडि रोक्यो होइन, बोकेर उसले यसरी बोकेर लग्यो। आएको बुहारीले हो। हेर्नु हामी त अब छोटै चार तला माथि बस्छौँ, अब दुई भाग लागेको छ बुढाबुढीको र छोरा बुहारीको, उनीहरू यही फ्ल्याटमा बस्छन्। अनि यो सबै बुहारीले मान्छे राखे हेर्ने है। थिएन सर, त्यो त तपाईँको अब होइन भित्र ढुङ्ग्रो थियो त्यो के अरे तपाईँको त्यो पाइप त अनि यसो अब त्यही लुगाहरू यसो झुन्ड्याउनुको लागि त बनायो, दह्रो थिएन।
त्यो दह्रो छैन। त्यो दह्रो थिएन।
त्यो मान्छे हुन्छ उहाँहरूले पनि थाहा पाउनु भयो। थाहा पाएको भए त यस्तो भयो भनेर हामी छरछिमेकीलाई गुहार गरिहाल्थ्यौँ नि। के हो भने अब बिमारी लया बिमारी यहाँ मरो भन्छ हेर्ने, अब के थाहा।
के त्यो टोयलेट सोयलेटमा गएर के हेर्नुभयो तपाईँले नि?
होइन पुलिसहरूसँग त गइयो।
तपाईँले देख्नुभयो के के देख्नुभयो?
केही थिएन त्यहाँ।
ह्याङ्गर कतिको हल्लिया थियो, बलियो अझै पनि त्यस्तै छ कि कस्तो छ?
अब त्यो त अर्का अब भाडामा बसेर त धेरै अब चाहिँ घरबेटी गरेर हेरिरहने कुरो थिएन। घटना हुँदाखेरि दुईटी केटी र त्यही केटा मात्रै छन्, अरू कोही छैनन्। उसको सालीहरू त्यो दाजुको सालीहरू पनि काममै गएको, दाजु पनि काममै गएको, भाउजू कलेज गएको हेर्ने। त्यस्तो त्यति मैले देखेर जाने चाहिँ त्यही हो। बाहिर यही गेटबाट निकाले के हो भने एउटा भाइ निकाले म ती बसिरहेको छु, भाला होइन बुहारी भाला हो। अनि मैले यहाँ सोध्ने अब जस्तै मान्छे ल्याएर राख्यो भने मैले त्यहाँ सरोकार नै भएन नि।
होइन यस्तो हुन्छ नि त, बोलचाल यसो हुन्थ्यो नि त, के छ के छ भन्ने कुरा त होला नि त घरमा
बोल्ने त केटो राम्रै बोल्थ्यो, त्यस्तो फटे।
है। यो झोला ए ढोका
अब यो रुममा बस्ने बहिनीले चाहिँ अब दुई तिनजना अब भने त्यो एउटा बहिनीले चाहिँ यहाँ झिकेर अनि यहाँबाट चाहिँ त्यो भाइले झिकेर अनि चाहिँ त्यो केटीले समाएर सिसा अनि तपाईँको चाहिँ भित्र पसेर अनि त्यहाँबाट निकाले अरे भन्छ।
भन्छ होइन, तपाईँले जे देख्यो त्यो भन्नु।
तर अब मैले चाहिँ सत्य कुरो अब देखेँ, यहाँ चाहिँ अब मेरो घर हो, यहाँ केही देखेन, थाहै भएन।
तपाईँ घर हो नि यो त। तपाईँको त्यो त्यत्रो करोड खर्च गरेर घर बनाएर 2-4 हजारको लागि तपाईँले होइन, तपाईँले हुन त तपाईँले केही हुँदैन, तर भयो भने अलिकति उता भयो नि हो कि
अनि हो नि, हो नि, म भएको कुरो हो भने त भनिहाल्थेँ, नभएको कुरो त भन्नु भएन।
फेरि नभएको कुरो बनाएको जे
त्यो त ठुलो अपराध हो, हेर्नु नभएको कुरो बनाएर
बाहिर भित्रबाट निस्किनु भएको यो
होइन, यो
यो त
अरू चाहिँ दिदी यो भएको मान्छे
हो, यो त्यो होइन, यो चाहिँ फोटो,
यो चाहिँ हो।
भोलि तपाईँलाई पनि रिपोर्ट गर्दा राम्रो हुन्छ। नमिया
झ्यालबाट चाहिँ यसो भर्याङ लगेर चाहिँ झ्यालबाट जान चाहिँ सकिन्छ, भर्याङ छैन,
सकिन्छ, सक्दै सक्दैन नत्र भने
भर्याङ पनि हुनु पर्यो।
असम्भव
भर्याङ गरेर चाहिँ त्यहाँबाट चाहिँ पछाडिबाट।
किरानी जारी छ दुईजना भएको अब ट्याक्सी ड्राइभरले चाहिँ त्यसले अनुसार तिनजना हुन्छ।
आज पालो गर्नु त्यही त यहाँ अस्ति सानो घटना भएको थियो नि
अहिले अब ताला लाएर सबै काममा गएको छन्।
भन्नाले त्यो त्यहाँ त्यो रुममा पनि
बेलुका अब 5-6 बजीतिर। हजुर, रुममा त छैन कोही पनि।
होइन, त्यो रुममा पनि ताला लाग्छ।
रुम त केही बाहिरै अब फ्ल्याटै ल्याएको छ, अनि ताला लगाएर गएको छ।
त्यही त हामीले त्यस खालि अलिकति दृश्य
त्यही केटाको दाजु भाउजूहरू काममा जान्छ
ए दाजु भाउजू पनि हुन्छ यहाँ?
छन्। दाजु भाउजू, आमा चाहिँ, आमा पनि आएको थियो गाउँबाट, आमा चाहिँ अहिले मासतिर गएको छ।
अब हजुरलाई पनि त यो विषयमा अलिकति जानकारी त होला नि त, यो यस्तो बर्थडे किन मनाएको भन्ने कुरा
कसरी बस्थ्यो के गर्थ्यो?
मलाई केही थाहा छैन सर।
हो। यहाँ कतिजना बस्नुहुन्छ
यहाँ चारजनाकापट्टि बस्थे, दुईजना केटाकापट्टि बस्थे, त्यो केटी पनि आउने जाने चाहिँ गरिरहन्थ्यो अरे।
यसो यहाँको उहाँहरूको अवस्था कस्तो थियो, वातावरण के कस्तो तरिकाले बस्नुहुन्थ्यो उहाँहरू होइन?
यहाँ चाहिँ कति भयो उहाँहरू बस्नु भएको?
त्यो पनि हेर्नु थाहा छैन मलाई।
कति भयो उहाँहरू यहाँ बस्नु थाल्नु भएको?
त्यो दाजु भाउजूहरू बसेर त तपाईँको त्यो भयो लगभग 1.5-2 वर्षै। त्यो भाइ चाहिँ वनस्थली बस्थ्यो अरे, त्यो चाहिँ 2-3 महिना भयो।
हजुर।
ए 2-3 महिना भयो भनेपछि अनि त्यस 2-3 महिनामा चाहिँ उहाँहरूसँगै हुनुहुन्छ?
3-4 महिना होइन, अब पहिले सँगै थिए, अनि अहिले उनीहरूको भान्सै छुट्टै छ।
ए भन्नु त यहीँ हुनुहुन्छ?
भित्र हिजो पनि पत्रकारहरू नै आउनु भएको थियो, उहाँहरूले हेरी जाँची त्यहीँभित्र चाहिँ सबै कुरो गरेर जानुभयो।
हजुर।
अहिले उहाँ चाहिँ कति बेलुका मात्रै आउनुहुन्छ?
बेलुका 8 बजीतिर आउँछ।
तपाईँहरूले कस्तो देख्नु भएको थियो यहाँनिर?
जस्तो थियो नि त्यो दिन
अब भनौँ न, अब त्यो
त्यो दिन यहाँ चहल पहल कस्तो थियो होइन?
होइन, अब मैले देखा चाहिँ हेर्ने, अब त्यो अब न अब बुढी नै हो न ल्याएर राखेको हो। अब चाहिँ त्यहाँ केटीहरू आउँथे जान्थे होइन, अनि अब सोध्ने कुरो पनि आएन। त्यो बिमारी हुँदाखेरि चाहिँ तपाईँको अब म यहीँ बसिरहेको थिएँ पसलमा, गफ गरेर बसिरहेको थिएँ। अनि त्यो यो पल्लो घरको एउटा भाइ साथीलाई यसले बोलायो, अनि त्यहाँबाट सुई आएर हेऱ्यो, अनि तपाईँहरूसँग एम्बुलेन्स नम्बर छ भन्यो। छैन भाइ, किन भने मैले, होइन यहाँ बिमारी भएछ भन्यो। के एम्बुलेन्स उति ट्याक्सी पाउँछ, त्यो के अरे ग्रिल पसलमा ट्याक्सी छ, त्यहाँ राखेको हुन्छ नि, त्यो जाऊ न त्यहाँ लिएर चाहिँ बिमारी लैजाऊ यसै भन्ने मैले। सुइया ल्यायो, अनि तपाईँको ट्याक्सीमा हाल्यो लग्यो गयो। के बिरामी भन्नु मलाई।
बिरामी तपाईँलाई बिरामी भने त्यतिखेर तपाईँले त्यो
त्यो केटाले त्यो यो केटाले बोलेन, त्यो अर्को भाइले के भएर छ भाइ डेलिभरी के हो भनेर सोधेँ मैले। होइन डेलिभरी त होइन, बिमारी भएछ इमर्जेन्सी भनेर अनि ट्याक्सीमा हालेर गेटमा ल्याएर यहाँ अगाडि रोक्यो होइन, बोकेर उसले यसरी बोकेर लग्यो,
ट्याक्सीमा यहाँ गेटमा ल्यायो, ट्याक्सीमा हालेर हजुर
कतिजनाले चाहिँ बोकेर लानु?
एकैजनाले बोकेको छ।
एकजना।
उसले
बोकेको छ त्यो एकजना त्यो केटाले मात्रै।
त्यतिखेर समय ठ्याक्कै कति बजेको थियो?
केटाले 3 3:30 लगभग त्यो लग्यो त त्यस्तै 3:30 4 त्यस्तै।
भनेपछि बिरामी भयो भन्ने तपाईँलाई चाहिँ त्यो भने।
त्यही भने त्यति हो जाने।
त्योभन्दा अगाडि यसो हल्लाहरू केही थाहा पाउनु भएन?
बिमारी सोधेँ अनि मैले के भयो भन्दा बिमारी इमर्जेन्सी बिमारी भन्यो। अनि मैले सोधेँ कि डेलिभरी हो, डेलिभरी पनि त हुनसक्छ होइन, कि डेलिभरी हो भाइ भनेको होइन डेलिभरी त।
यहाँ चाहिँ जस्तै हुन्छ नि दाजु भाउजू प्लस त्यो भाइ बस्ने हो अथवा अरू पनि त्यहाँ आइरहने आवजावत कतिको हुन्थ्यो यहाँ मान्छे?
लो बाबु मलाई त्यो पनि थाहा छैन सर।
थाहा छैन। तपाईँ एउटा घरबेटी हुनुहुन्छ, यस्तो समस्या भएको छ, तपाईँले त बुझ्नुपर्ने नि त।
घरबेटी हो हाम्रो यस्तो भए छुट्टिएर हाम्रो यो आधी आधी भए, यो सबै राखेको बुहारीले हो।
ए
हेर्नु हामी त अब छुट्टै 4 तला माथि बस्छौँ, अब दुई भाग लागेको छ बुढाबुढीको र छोरा बुहारीको, उनीहरू यही फ्ल्याटमा बस्छन्।
ए
अनि यो सबै बुहारीले मान्छे राखे हेर्ने है,
त्यो बुवा त्यो दिन होइन, त्यो घटना हुनुभन्दा अगाडि यहाँ हो हल्ला यताउता केही थियो त?
केही छैन केही। म घरमै छु दिनभरि माथि छु। अनि म चुरोट खान झरेको थिएँ, अनि त्यो केटी 12 बजी आ अरे भन्छन्, त्यो मलाई देखेँ मलाई थाहा छैन।
हजुर। दिउँसो 12 बजे नै
12 बजी उहाँको घरमा निस्किनु, दिउँसो 12 बजी उहाँको घरमा आउनु भएको छ।
त्यो मरेको केटी दिउँसो आरे भनेको सुन्छु म। यहाँ केटाकेटी अब थिए अरे, उता त्यो बहिनीले चाहिँ देखेछ, यो पल्लो घरको बहिनीले देखेर बहिनी त्यही गरिरहेको छ। हिजो बेलुका पनि पत्रकारले त्यही भनिदियो।
जस्तै म एउटा हजुरलाई सोध्छु, हजुरको घर तपाईँले नै बनाउनु भयो नि घर होइन?
घर त बनायो सर।
हजुरले बनाउँदाखेरि जुन बाथरुममा जुन एउटा हामीले लुगाहरू राख्नलाई पाइपहरू राख्छौँ नि, तपाईँको विचारमा चाहिँ त्यो कतिको दह्रो छ?
हजुर, त्यो त डह्रो थिएन सर, त्यो त तपाईँको अब होइन भित्र ढुङ्ग्रो थियो त्यो के अरे तपाईँको त्यो पाइप त अनि यसो अब त्यही लुगाहरू यसो झुन्ड्याउनुको लागि त बनायो, डह्रो थिएन त।
त्यो दह्रो छैन, त्यो दह्रो थिएन। त्यो मान्छे यसो बल्ल आयो भने एउटा हात यसो तान्यो भने त्यो झ्याप्पै झर्न सक्ने हो।
त्यो त जाइजान्थ्यो नि। त्यो त त्यो लुगा राख्ने ह्याङ्कर न हो त्यो अहिले पनि त्यही छ, त्यो दुलो छ त्यसको भित्र होइन। त्यो त फेरि त्यो अग्लो पनि छैन, त्यो त हजुर यति त छ नि, हजुरमा छ।
ए कसिसक्यो होला, त्यो झुन्डेपछि झ्याट्ट भएर भाँच्यो कि।
त्यही त म अब हजुरको घरमा त्यस्तो घटना भएको छ, हुन त तपाईँलाई थाहा हुँदैन होइन, कस्तो मान्छेहरू आउँछन् के आउँछन्, त्यो त अलिकति ठ्याक्कै जानकारी नहोला।
हजुर, हाम्रो यही माथि हो।
त्यो घरभित्रको त्यो पाइपमा मान्छे झुन्डेर मर्न सक्ने अवस्था हो, तपाईँलाई त्यो चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यसमा मान्छे मर्न सक्छ झुन्डेर भन्ने कुरामा
कतिको के छ
खै त्यो मलाई त्यो अब त्यसमा त झुन्डिएर मर्दैन, त्यो भाँचिएकोमा त झुन्डिएर मर्दैन।
है? त्यसमा झुन्डेर सक्ने अवस्था छैन।
त्यो अगाडिपट्टि यस्तो फोहोरा दिने त्यो चाहिँ मैले पनि गएर यसो हल्लाएँ, त्यो त डरै छ।
तपाईँलाई शङ्का चाहिँ कोमा छ?
होइन शङ्का छैन बाबु मलाई त्यो काहीँ केही, मैले अब देखाएको पनि छैन जाने पनि छैन।
अब हामी यो घरमा
अब यहाँ एउटा भन्नै
मैले त्यही
केही सुने होइन,
पर्दाखेरि तपाईँको हेर्नुहोस् यहाँ अब तपाईँको त्यो दाजुको दुईटी साली बस्छ, अनि उसको बुढी 3टी भए, दाजुसँग 4जना, आमाले 5जना, अब उतापट्टि 2जना केटा बस्दा कहिले एउटा हुन्थ्यो, अब त्यो 2जना केटा बस्दा कहिले केटीहरू 2-3वटै आउँथे अरे। अब त को आउँछ को जान्छ हेर्ने मलाई केही थाहा छैन।
भन्नाले समग्र रूपमा यहाँ आवत जावत मान्छेको हुन्थ्यो,
पहिलेदेखि हुन्छ?
अब हुन्थ्यो हुनु चाहिँ, अब को आउने को जाने कतिवटै आउने त्यो त मलाई थाहा छैन हेर्ने
त्यो त तपाईँलाई जानकारी हुने विषय भएन,
तपाईँहरूले वास्ता
है।
तर पनि मान्छेको फ्लो चाहिँ थियो, आउने जाने चाहिँ
गर्नुभएन।
अब मान्छे
भइरहन्थ्यो।
आमाले के देख्नु भएको थियो त्यो दिन, के अवस्था के भनिदिनु न?
हामीले केही देखेनौँ बाबु, हामी यही माथि केही न केही झैझगडा त्यहाँ उठी पऱ्यो भए हामी पनि थाहा हामीलाई केही थाहा छैन।
उहाँहरू पनि 8-10जना हुनुहुन्छ माथि भाडामै बस्नु भएको, तेस्रो फ्ल्याटमा हुनुहुन्छ, उहाँहरूले पनि थाहा पाउनु भयो अरे। थाहा पाए भए त यस्तो भयो भनेर हामी छरछिमेकीलाई गुहार गरिहाल्थ्यौँ नि हेर्ने।
त्यही त अरूभन्दा नि अरूले त्यो घरभित्रको देख्ने कुरा त भएन, तर एउटा कुरा के आएको छ भने जुन त्यो घरभित्रको तपाईँको बाथरुममा त्यो पाइप छ नि, त्यो पाइपमा झुन्डेर मरेको भन्ने छन् अरे कि।
हजुर।
अब त्यो पाइप त घरबेटीले उहाँ बुवाले बनाउनु भएको छ घर, त्यो थाहा हुन्छ नि, उहाँले प्रश्न भनिसक्नु भएको छ
उहाँ त प्रश्न
यो घटना भने कस्तो हुन्छ भन्नु भने बाबु, त्यसकारण कसेर झुन्डिसकेपछि त्यहाँ कसिएर झुन्डेपछि त्यो भाँचे पनि मान्छे मर्छ।
त्यो पाइपमा झुन्डिन सक्ने अवस्था छैन भनेर होइन? त्यही भएर
त्यहाँ कसेर हजुरलाई 5 मिनट यहाँ समात्नु त बाथरुम त मान्छे मर्छ नि।
अब त्यो चाहिँ तपाईँको यतिमै छ, हेर्ने त्यो नजिकमै छ, त्यो माथि नै छैन।
कसिसकेपछि त त्यहाँ उसलाई बोक्नु होस आएन।
उनीहरूले पछि तपाईँले थाहा पाउनुभयो नि कि होइन यो त बिरामी भनेर लिएर गएको थियो, यस्तो पो रहेछ त कुरा भनेर तपाईँले केही कुरा गर्नुभयो?
के कुरा गर्नु, के भएर रहेछ बाबु भने अब सोधेँ मैले होइन, बिमारी भयो भने लगिहालेँ। अब हेर्ने त्यो
होइन, पछि यो थाहा भयो नि, तपाईँ घटना थाहा भयो नि
पछि चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
त्यो पछि त एकैचोटि अब तपाईँको पुलिस लिएछ यहाँ, म त माथि अब खाना बनाउँदै थिएँ है, अनि यहाँ गड्डो मान्छे यत्तिकै थियो तपाईँको।
हामीले पुलिस आएपछि हामीले थाहा पायौँ, नत्र थाहै थिएन।
अब यहाँ पुलिस आउँदाखेरि के भएछ भनेर म झर्या हेर्ने, अनि झर्दाखेरि पुलिस आउँदाखेरि के भयो भने अब बिमारी लया बिमारी यहाँ मऱ्यो भन्छ हेर्ने, अब के थाहा
के त्यो टोयलेट सोइलेटमा गएर के हेर्नुभयो तपाईँले नि?
होइन। पुलिसहरूसँग त गइयो,
तपाईँले देख्नुभयो के के देख्नुभयो?
अब केही थिएन त्यहाँ सर।
त्यो ह्याङ्गर कतिको हल्लिया थियो, बलियो, अझै पनि त्यस्तै छ कि कस्तो छ?
अब त्यो त अर्का अब भाडामा बसेर त धेरै अब चाहिँ घरबेटी गरेर हेरिरहने कुरो थिएन।
होइन त्यो बेलामा
होइन, त्यो दिन पुलिस प्रहरीसँग गएको बेलामा
हामीले लाउँदाखेरि अब मजाले लगाइदियो। अहिले चाहिँ अब भाँचिएर चाहिँ छुट्टी गएको पनि थिएन, भाँचिएको थियो, अहिले चाहिँ छुट्टिएर त्यो झरेको छ।
भन्नाले त्यहीमा झुन्डेर मरेको भनेर तपाईँले सुन्नुभयो अथवा भनिरहेको अवस्था थियो
होइन, म सुने पनि छैन, त्यो देखे नहुने कुरो म गर्दिनँ।
है? तपाईँले सुन्नु भएन?
अह
झुन्डेरै मर्यो भने सुनेको छैन।
मतलब त्यहाँ कुरा त भयो होला नि त, त्यहाँ यो यसमा चाहिँ यस्तो थियो भनेर त त्यहाँ केही न केही कुरा त सुन्नुभयो होला है?
होइन, केही भएन केही त्यो मलाई त्यो चाहिँ त्यो सम्बन्धी केही थाहा छैन।
त्यो कुरा तपाईँलाई के थाहा भएन?
मैले सोधेँ के भयो बिमारी भनेर भने होइन, अनि अब बिमारी भन्ने कुरो तपाईँको मान्छे चाहिँ एकैछिनमा बिहोस पनि हुन्छ, एकैछिनमा ढल्छ, अब हार्ट एट्याक हुन्छ, या चाहिँ विभिन्न किसिमले बिहोस भएको हुन्छ नि। बिमारी बिहोस अवस्थामा लग्यो अब यहाँबाट, बिमारी हो, इमर्जेन्सी बिमारी भने। अनि त्यो केटोले ख्यापा एक्लै बोक्यो, ल सट्ट गाड्यो, त्यो केटी पनि सँगसँगै आई। अनि अब त्यो दुईटी केटी, एउटा बिमारी केटी, एउटा अर्को केटी, एउटा त्यही केटा र यो परतिरको एउटा भाइ। अनि तपाईँ पनि जाउँ भन्यो त्यो भाइले। अब म त आएर यहाँ बसिहालेँ, उनीहरू गाडी चाहिँ एकैछिनमा लगिहालेँ। अब मलाई त्यति हो मैले देखेको।
दाइ भाउजू त हुनुहुन्छ नि अहिले पनि होइन?
दाइ भाउजू कोही
दाइ भाउजू छन्,
बसिरहनु भएको छ है?
उहाँसँग हजुर
थिएन, त्यो कोही थिएन यहाँ, कोही पनि थिएन,
दाइ भाउजू त्यसरी दिउँसो त यहाँ कोही भए त घटना घट्नै थिएन, यहाँ कोही नै थिएन, हेर्ने कोही
ए कोही पनि थिएन।
कोही पनि थिएन।
थिएन, त्यो तिनजना मात्रै, उनीहरू सबै आफ्नो आफ्नो काममा ड्युटीमा गए।
त्यो केटी पनि अहिले मर्ने केटी नि
त्यो घटना दिउँसो भएको।
खास के काम
दिउँसो आइपुग्यो अरे।
दिउँसो त्यो घटना हुँदाखेरि दुईटी केटी र त्यही केटा मात्रै छन्, अरू कोही छैनन्।
मेरो पनि फोटो लिनुभयो, म त काम काम भएर आएको।
उसको सालीहरू, त्यो दाजुको सालीहरू पनि काममै गएको, दाजु पनि काममै गएको, भाउजू कलेज गएको हेर्ने।
अब
त्यस्तो त्यति हो मैले देखेर जाने चाहिँ त्यही हो।
कोही थिएन।
बाहिर यही गेटबाट निकाले के हो भने एउटा भाइ निकाले, म ती बसिरहेको छु।
त्यो केटी नि त्यही दिन आइपुग्यो अरे।
अनि अब डेलिभरी हो भने त के यसो अब कहाँ चाहिँ कुन हस्पिटल लानु पऱ्यो सहयोग गर्नु भनेको, बिमारी हो भए भने लगिहाल्यो, त्यति हो।
त्यो केटाको स्वभाव चाहिँ
त्यो नयाँ केटा
लाँदाखेरि चाहिँ त्यो देख्दाखेरि के चलिरहेको थियो अथवा केही देखिएको थियो तपाईँले यसो अन्दाज
कस्तो थियो तपाईँलाई केही थाहा होला?
होइन चल्नु त के अब ख्याप्प बोकिरहेको थियो होइन, बोकेर लाँदा लगेर गाडीमा हालिहाल्यो, त्यति नै हो।
गर्नुभयो? अब अलि हुन्छ नि मान्छे हातखुट्टै छोड्ने हुन्छ नि त
त्यही केटालाई
होइन त्यस्तो त छैन,
है?
भन्न
अनि त्यो केटाको केही
त्यस्तो त छैन,
बयान गर्न लाउनु पर्यो नि त त्यही केटालाई
स्वभावहरू केही तपाईँलाई थाहा छैन?
लो थाहा छैन बाबु मलाई।
बयान गर्छ।
त्यो भर्खर 2-3 महिना आएर बसेको, त्यही पनि अब मैले भाला होइन, बुहारी भाला हो। अनि मैले यहाँ सोध्ने अब जस्तै मान्छे ल्याएर राख्यो भने मैले त्यहाँ सरोकार नै भएन नि।
होइन यस्तो हुन्छ नि त, कहिले बोलचाल यसो हुन्थ्यो नि त, के छ कता भन्ने कुरा त होला नि त घरमा
बोल्ने त केटो राम्रै बोल्थ्यो, त्यस्तो फटाइ खालको या हप्काउने गर्ने त्यस्तो जाँड खाने गर्ने चाहिँ होइन।
है। तपाईँको त्यो टोयलेटमा सिसा चाहिँ छ भन्थ्यो, अब हामीले त्यो सिसालाई अहिले भित्र लक रहेछ,
पछाडिबाट मिल्छ अरे।
सिसा त पछाडिबाट देखिन्छ नि सर,
अब हामीले हो त्यो सिसातर्फ जाउँ,
जाउँ न त।
सिसा फुटाएको छैन, सिसा चाहिँ यत्रो यत्रो खालको सिसा चाहिँ लगाएको थियो।
सिसातर्फ जाउँ, सिसातर्फ जाउँ हामी, ल सिसातर्फ।
यसो गर्दाखेरि सिधै चाहिँ झ्याप्पे हुने, यसो गर्दा यस्तो हावा जाने हो, त्यस्तो किसिमको उतै छ नि त।